श्रीमद्भगवद्गीता अध्याय 9 राजविद्या राजगुह्य योग श्लोक 8 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, प्रकृतिं स्वाम अवष्टभ्य विसृजामि पुनः पुनः भूतग्रामम इदं कृष्णम अवशम प्रकृतेर्वशात्। आफ्नो प्रकृतिलाई अङ्गीकार गरेर स्वभावको वशले परतन्त्र भएको यो सम्पूर्ण चराचर जगत बार बार उनीहरूको कर्म अनुसार म उत्पन्न गर्ने गर्छु। अब भगवान भन्नुहुन्छ कि उत्पन्न चाहिँ म कसरी गर्छु? प्रारम्भमा तिम्रो जीवन कस्तो हुन्छ? अर्जुनलाई यो पनि भन्दै हुनुहुन्छ कौन्तेयलाई, हे कौन्तेय, तिमी सुरुमा यस्तो थियौ है, विचार गर, आफ्नो हैसियत नबिर्स। हैसियत बिर्स्यो भने, आफ्नो अस्तित्व बिर्स्यो भने, धरातल बिर्स्यो भने व्यक्ति कहीँको पनि रहँदैन। नबिर्स भनेर बताउँदै हुनुहुन्छ। के भन्नुहुन्छ? आफ्नो प्रकृतिलाई अङ्गीकार गरेर स्वभावको वशले परतन्त्र भएको। यो बडो गजब कुरा भन्नुहुन्छ। सृजना चाहिँ मैले गर्छु, तर व्यक्ति स्वभावको वशले परतन्त्र भएर जन्मिन्छ। स्वभावको वशले परतन्त्र भनेको के हो? हामीले कुनै दुईटा बच्चालाई हेरौँ, एउटै घरमा जन्मेका छन्, एउटै परिवारमा जन्मेका छन्, एउटै शिक्षा दीक्षा छ, एउटै बुवा आमा, एउटै प्रकारको संस्कार, एउटै प्रकारको हुर्काई, र पनि दुईटा बच्चाको बीचमा स्वभाव कति भिन्न हुन्छ। वास्तवमा मनुष्य हुनु भनेको के हो? म मै जस्तो हुनु, तपाईँ तपाईँ जस्तै हुनु। तपाईँ म जस्तो कहिल्यै बन्न सक्नुहुन्न चाहेर पनि, म पनि तपाईँ जस्तो बन्न सक्दिनँ। यही मनुष्य हुनुको मजा पनि छ, मनुष्य हुनुको पीडा पनि छ। पीडा किन? सबै मै जस्तो बनाउन खोज्छु म, नसकेर म पीडित हुन्छु। मभन्दा भिन्न सोच्ने, मभन्दा भिन्न बोल्ने, मभन्दा भिन्न व्यवहार गर्ने व्यक्ति मैले देखेँ भने यो व्यक्ति त मेरो दुश्मन नै रहेछ कि, मेरो बैरी नै रहेछ कि, मेरो शत्रु नै रहेछ कि भन्न ठान्छु। तर कोही पनि व्यक्ति मभन्दा भिन्न बोल्यो, मभन्दा भिन्न व्यवहार गर्यो, म जे सोच्छु त्यसको उल्टो सोच्यो भने उसको खुट्टा ढोगे हुन्छ, चरण स्पर्श गरे हुन्छ। किन? उसमा एउटा व्यक्तित्व रहेछ। परमात्मा हरेकलाई अलगै बनाउँछ। परमात्माले तिमीलाई मौलिक बनाएछ, ओरिजिनल बनाएछ भनेर प्रणाम गरे हुन्छ। कोही पनि व्यक्ति मसँग भिन्नता राख्छ, म पूर्वको बाटो हिँड्न मन पराउँछु, ऊ पश्चिमको बाटो हिँड्दछ। बाटोमा भेट भयो भने सिँढीमा भेट हुन्छ जम्मा, अन्त कहीँ पनि भेट हुँदैन। कहीँ बाटोमा यात्रा पथमा मात्रै भेट हुन्छ। हुनसक्छ एउटै घरका दुईटा सदस्य होलान्, हुनसक्छ पति र पत्नी होलान्, बडो भिन्नता छ, कहीँ पनि कुनै कुनै कुरा समानता नै छैन। साधारण व्यक्तिले के गर्छ? यो भिन्नतालाई दुश्मनी बनाइदिन्छ। यो चाहिँ पक्का पनि गलत हुनुपर्छ भन्न ठान्छ। सबै मान्छे मै जस्तो हुनुपर्छ भन्न ठान्छ। हरेक व्यक्तिले त्यही भन्छ। हरेक बाउले छोराछोरीलाई आफै जस्तो बनाउन खोज्छ। हरेक आमाले पनि छोराछोरीलाई आफै जस्तो बनाउन खोज्छिन्। श्रीमानले श्रीमतीलाई आफै जस्तो बनाउन खोज्छ। श्रीमतीले श्रीमानलाई आफै जस्तो बनाउन खोज्छिन् र नसकेर मर्छन्, नसकेर। र कहिल्यै सक्दैन। किन कहिल्यै सक्दैन? किनभने प्रत्येक व्यक्ति आफै जस्तो हुन्छ। यो उसको गरिमा हो, होइन भने जिउँदो मान्छे होइन, कम्प्युटर मात्रै रहेछ भन्ने बुझे हुन्छ। मसिनको स्पेयर पार्ट मात्रै रहेछ, मै जस्तो रहेछ भने त। ध्यान दिनुहोस् त, यदि तपाईँसँग एउटा बगैँचा छ, ठुलो बगैँचा छ, 100 रोपनीको बगैँचा, त्यसमा एकै प्रकारको गुलाबको फुल मात्रै छ, त्योभन्दा भिन्न केही फुल्दै फुल्दैन, जे रोपे पनि गुलाब फुल्छ भने तपाईँ त्यो गुलाबलाई हेर्दा हेर्दै आत्महत्या गर्नुहुन्छ। यहाँ यो मजा छ नि, यो विविधताको मजा हो, भेराइटीको मजा हो, यो मजा विविधताको। र जसले पनि यो विविधतालाई आत्मसात गर्छ उसले दुखी हुने कारणै भेट्दैन। उसको विचारसँग विचार मिल्ने मान्छेसँग त खुसी हुन्छ, विचारसँग विचार नमिल्ने मान्छेसँग झन् बढी खुसी हुन्छ। झगडाको कुनै सम्भावनै रहँदैन। कहाँ द्वन्द्व, अब कहाँ गृहयुद्ध, कहाँ हतियार। जब मैले यो जीवनको वास्तविकता, जीवनको सत्यलाई अङ्गीकार गर्छु, त्यस दिनदेखि मेरो मन कति शान्त हुन्छ होला। अनि म के भन्छु, मेरा मित्रहरू पनि आओ, मेरा शत्रुहरू पनि आओ, मसँग समान विचार राख्नेवाला पनि आओ, अलग विचार राख्नेवाला पनि आओ, सबैको लागि मेरो हृदयमा ठाउँ छ, आओ, सबै अटाउँछु, आओ। किन? त्यस दिन म विराट बन्दछु, त्यस दिन म विराट बन्छु। भगवान भन्नुहुन्छ आफ्नो प्रकृतिलाई अङ्गीकार गरेर, म एउटैले बनाए पनि व्यक्ति आफ्नो प्रकृति अनुसार नै जन्मिन्छ। के हो प्रकृति भनेको? स्वभाव प्रत्येक व्यक्तिको भिन्न छ नि। अहिले त मनोविज्ञानले काम गर्छ र मनोविज्ञानले पनि पत्ता लगाइसक्यो कि स्वभाव भिन्न हुनुको कारण पूर्वजन्म हो। प्रत्येक व्यक्तिको स्वभाव भिन्न छ, किनभने उसले पूर्वजन्मका वासनाका आक्षेपहरूलाई सँगै लिएर आउँछ, वासनाका प्रतिबिम्बहरूलाई सँगै लिएर आउँछ। जुन वासनाहरू, जुन इच्छा आकाङ्क्षाहरू उसका पूर्ति हुन बाँकी थिए, जुन चाहिँ कर्मबन्धनहरू शेष रहेका थिए, ती कर्मबन्धनहरूलाई लिएर जन्मिन्छ व्यक्तिले। अहिले त्यो खाता लिएर जन्मिन्छ, त्यो खाता खोल्दै जान्छ बिस्तारै, र ती सबै खाताहरू खुल्छन् कुनै दिन। कुनै पनि कर्म मैले कसैलाई प्रेमको दृष्टिले हेरेँ भने पनि मेरो मौजदातमा गयो, त्यो अब सम्पत्तिमा गयो, सकारात्मक सम्पत्तिमा गयो। मैले प्रेमले हेरेका सारा घटनाहरू, मैले घृणाले हेरेका सारा घटनाहरू मेरो दायित्वको रूपमा गए। अब लेखाको भाषा बोल्ने हो भने मैले चुक्ता गर्नुपर्ने हिसाबमा रहेँ। आज मैले कसैसँग आँखा तरेँ, म बिचरालाई के थाहा, मैले उसलाई जितेको होइन, मैले कसैलाई डराउन दिएँ भन्न ठान्छु, आँखा तरेँ, मेरो आँखा देखेर ऊ डरायो भन्न ठान्छु, तर म बिचरालाई के थाहा कि मैले यो चुक्ता गर्नुपर्छ भनेर। यसको मैले साउ मात्रै होइन, ब्याजसहित बुझाउनुपर्छ। यही हो कर्मको नियम। र संसारमा कर्मको नियमभन्दा सुन्दर र सत्यनिष्ठ अरू कुनै पनि नियम छैन। मैले गरेको हरेक कुरा मैले भोग्नुपर्छ। एउटा सुन्दर पुस्तक छ, किताब ए मिरदाद भन्ने, अङ्ग्रेजीमा बुक अफ मिरदाद। यो लेखेको मिखाइल नैमीले हो। लेबननी सेनामा काम गर्ने एकजना व्यक्ति थिए, उनले लेखेको पुस्तक अत्यन्तै सुन्दर पुस्तक छ। त्यहाँ गुरुले आफ्ना शिष्यलाई भन्छ कि बाबु हेर, आज तैँले यो अङ्गुर निचोरेर यसको मदिरा बनाएर खाइरहेछस्, तँलाई कुनै दिन यो अङ्गुरले मदिरा बनाएर खानेछ, कुनै दिन यो अङ्गुरले तँलाई पनि मदिरा बनाएर खाने। कर्मको नियमबाट कोही पनि व्यक्तिले मुक्ति पाउन सक्दैन, कसैको लागि पनि अपवाद हुँदैन। त्यसकारणले सारा प्रार्थना बेकार, प्रार्थनाको कुनै अस्तित्व नै छैन ब्रह्माण्डमा। स्तोत्र, मन्त्र, प्रार्थना, स्तुति, यी कुनै पनि कुराको केही पनि अस्तित्व छैन, सरासर झुट हो नि। कर्मको नियम, मैले जीवनमा जे सोचेको छु, जे गरेको छु, त्यसैको फल मैले पाउने हो। सिधा सिधा हिसाब हो। त्यही भएर भगवान भन्नुहुन्छ, आफ्नो प्रकृतिलाई अङ्गीकार गरेर स्वभावको वशले परतन्त्र भएको कोही पनि व्यक्ति जन्मिँदाखेरि हेरौँ त कति सुन्दर हुन्छ बच्चा। हरेक आमा बाउलाई लाग्छ कि मेरो बच्चा चाहिँ प्रधानमन्त्री नै बन्छ होला भन्ने, तर त्यही बच्चा बिस्तारै बिस्तारै कुनै दिन डाकु बन्छ, डन बन्छ। अनि बाबुआमालाई आश्चर्य लाग्छ कि मैले के कल्पना गरेको थिएँ, के भयो? आफ्नै अनुहार त हेर्नु, म जन्मिँदा कस्तो थिएँ, अहिले कस्तो भएँ। किन? अघिल्लो जन्मदेखिको जुन कर्मबन्धन छ त्यो खुल्न साधारणतया 21 वर्ष लाग्छ, तीनवटा चक्रसम्म लाग्छ। 7-7 वर्षको एक चक्र हुन्छ। पहिलो 7 वर्षमा बच्चाको धेरै रूप रङ तस्बिर देखिन्छ। दोस्रो 7 वर्ष यानि 14 वर्षको भइन्जेलसम्म अझ धेरै कुरा स्पष्ट भइसक्छ र अत्यन्तै धेरै कुरा चाहिँ 21 वर्षको उमेरसम्म स्पष्ट हुन्छ। केही बाँकी यदि रह्यो भने पनि 49 वर्षको उमेरसम्म व्यक्तिको सबै कुरा थाहा भइसक्छ। 7 चक्र पुरा भएपछि सबै कुरा थाहा हुन्छ। त्यसकारणले बडो आश्चर्यजनक घटनाहरू घट्छ। प्रेमी प्रेमिका एकअर्काप्रति कति खुसी भएर बाफ्रे मैले त कस्तो पाएँ, जो सपनाको राजा पाएँ, मेरी रानी पाएँ भनेर भन्छ। अलि दिनपछि त्यही राजाको त्यही रानीको कतिखेर गला दबाउँ भनेर बसिरहेको हुन्छ। किन? कहाँ गयो त्यो राजा, कहाँ गयो त्यो रानी? सुरुमा उसको त्यो चक्र खुलेकै थिएन, उसको जो पुरानो वासनाका विक्षेपहरू थिए ती विक्षेप खुलेकै थिएनन्, त्यो व्यक्ति कस्तो थाहै हुन सक्दैन थियो। बिस्तारै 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 खुल्दै गए। अब त्यो व्यक्ति प्रकट हुँदै हुँदै गयो। बल्ल फुल देखेकै थिएन, कोपिला पनि थिएन, बीज मात्रै थियो पहिले त। अब बिउमा कसरी देख्नु कि फुल कस्तो हुन्छ भनेर? जुन दिन फुल फुल्यो त्यसै दिन न देखिन्छ त्यो फुल।
अनि फुल देखेपछि ओहो मैले त त्यो चाहिँ मेरो मनको फुलसँग प्रेम गरे त यससँग प्रेम गरे हो र मैले भन्ने लाग्छ। मेरो मनको, अब मनको फुल कहाँ खोज्न जानु? जब मैले मेरो मनको फुल खोजिरहेको हुन्छु, मेरो श्रीमानले पनि त्यही गरिरहेको हुन्छ, मनकै फुल खोजिरहेको हुन्छ। अनि ऊ पनि आफ्नो मनको संसारमा बाँच्छ, म पनि संसारमा बाँच्छु। उसले पनि भन्ठान्छ कि मैले कल्पना गरेँ मान्छे त यो होइन, मैले पनि त्यही भन्ठान्छु, यसै गरी मरेर सिद्धिन्छ। र आफूले खोजेको सपनाको राजकुमार र राजकुमारी सपनामा बाहेक कहिले पनि आउँदैन, कहिले पनि आउँदैन। यो सम्पूर्ण चराचर जगत बार बार उनीहरूको कर्म अनुसार उत्पन्न गर्छ। भगवान्ले बडो गजब कुरा भन्नुहुन्छ, हेर तिमीले भन्ठान्न हौ कि मलाई कुनै प्रकारले खुसी भयो भने त अलि राम्रो बनाइदिन्छु, होइन केही पनि बनाउँदैन। सिधा सिधा कुरा, म न कसैसँग खुसी हुन्छु न कसैसँग दुखी हुन्छु। जीवनको एउटा नियम छ, कर्मको नियम हो। कर्मको नियमले जे भन्छ त्यही नै हुन्छ। र के भन्नुहुन्छ? बार बार उनीहरूको कर्म अनुसार नै म उत्पन्न गर्छु, उनीहरूको कर्म अनुसार उत्पन्न गर्छु। त्यो व्यक्तिले आफ्नो जस्तो कर्म गरेको छ त्यस्तै प्रकारको जीवन पाउँछ। म चाहिँ के गर्छु, त्यो कर्म अनुसारको, मैले भगवान्ले गर्ने के हो, परमात्माले ईश्वरले गर्ने के हो, त्यो कर्म अनुसारको फल पाओस्, यसको लागि सारा व्यवस्था गरिदिन्छु म। त्यो फल पाउँदिनँ भगवान भनेर जतिसुकै नरिवल चढाओस्, सत्यनारायणको पूजा लगाओस् कि बोको चढाओस्, जेसुकै गरोस्, त्यो फलबाट तलमाथि हुन म दिन्न, किनभने त्यो मेरो नियम हो, मेरो मूल नियम हो। अनि के भन्नुहुन्छ? स्वाम अवष्टभ्य प्रकृतिम स्वाम अवष्टभ्य, यानि स्वभावले वशमा भएर। अब हेर्नुहोस् त, म जस्तो छु यस्तै हुन बाध्य छु, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हुन बाध्य हुनुहुन्छ, तपाईँको घरमा भएको परिवारको सदस्य पनि बिचरा त्यस्तै हुन बाध्य छ। यदि तपाईँभन्दा भिन्न सोच छ, तपाईँभन्दा भिन्न कर्म गर्छ, तपाईँभन्दा भिन्न व्यवहार छ भने ऊ त्यस्तै बन्न बाध्य छ। के गरोस् उसले? अब उसको दोष छैन, प्रकृतिको पनि दोष छैन, जीवनको नियम यही हो। यहाँ हरेक मान्छे आफै जस्ता छन्, त्यस कारणले त रमाइलो छ यहाँ। यति कुरालाई मैले बुझेँ भने अरूलाई परिवर्तन गर्न छाड्छु। जुन दिन व्यक्तिले अरूलाई परिवर्तन गर्न छाड्छ त्यस दिन व्यक्ति भित्रबाट आफै परिवर्तित हुन्छ। अरूलाई परिवर्तन गर्न खोजिन्जेलसम्म मूर्खता बाहेक जीवनमा केही पनि शेष रहँदैन। र अर्को व्यक्तिको चित्त बडो दुख्छ, किनभने नि उसको त आफ्नो प्रकृति हो, आफ्नो प्रकृति हो, किन परिवर्तन हुने? ऊ परिवर्तन गर्न चाहेमा पनि गर्न कहाँ सक्छ र? ऊ पनि बाध्य छ। भगवान भन्नुहुन्छ, हेर्नुहोस् त, जगद्गुरुका वचन हुने नि, ऊ पनि बाध्य छ अर्जुन। हरेक व्यक्ति आफै जस्तो बन्न बाध्य छ। अर्जुन अर्जुन जस्तै छ, द्रौपदी द्रौपदी जस्तै छिन्, कुन्ती कुन्ती जस्तै छिन्, म कृष्ण मै जस्तो छु। दुर्योधन पनि बिचरा दुर्योधन बन्न बाध्य छ, उसले के गरोस् उसले? यसमा उसको पनि गल्ती छैन। दुर्योधन पापी हो पनि भन्नुहुन्न भगवान्ले। हेर्नुहोस्, द्रोणाचार्य पनि द्रोणाचार्य बन्न बाध्य छन्, कृपाचार्य पनि कृपाचार्य बन्न बाध्य छन्, दुशासन पनि दुशासन बन्न बाध्य छ, शकुनी पनि शकुनी बन्न बाध्य छ। कस्तो होला त?
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।